उद्योग संगठन मोरङ औद्योगिक विकासको प्रवर्धन, उद्यमशीलताको विकास र नीतिको वकालतलाई सशक्त पार्ने संस्थाका रूपमा यहाँहरूमा परिचित छ। संगठनले यिनै प्रतिबद्धतामा 60 वर्षदेखि अग्रणी भूमिका निर्वाह गरिरहेको छ। भर्खरै नन्दकिशोर राठीज्यूको अध्यक्षतामा निर्वाचित संगठनको कार्यसमितिको 2 वर्ष कार्यकाल सुरु भएको छ। उद्योगहरूलाई अझ सशक्त बनाउन लगानीका क्षेत्र प्रोत्साहन गरी औद्योगिक इकोसिस्टमको अभिवृद्धिलाई प्राथमिकतामा राखिएको छ। व्यावसायिक सहकार्यलाई सुदृढ दिगो आर्थिक विकासको योजनाले संगठनका कार्यक्रमहरू पृथक र दूरगामी महत्त्वका भएको हुनाले नै राष्ट्रिय र अन्तर्राष्ट्रिय मञ्चमा स्थापित हुन सकेका छौँ। हामी यिनै अनुभव, अभ्यास, सिकाइ र औद्योगिक क्षेत्रको धरातलीय यथार्थलाई आत्मसात गर्दै आगामी कार्यकालमा मुख्यतः तीनवटा रणनीतिक लक्ष्यमा काम गर्नेछौँ। पहिलो रणनीतिक लक्ष्य सदस्य प्रतिष्ठानको सबलीकरण। हाम्रा सदस्य प्रतिष्ठान सबल होऊन् र यिनले आफ्नो व्यवसाय सहज सञ्चालन गर्न पाउन् भन्ने उद्देश्यले क्रियाशील हुनु हो। यसका लागि बिजनेस क्लिनिकलाई अझ प्रभावकारी र सक्रिय बनाउनेछौँ। यस क्लिनिकबाट समस्या समाधानमा सहजीकरण हुनेछ र उद्योगपतिलाई तथ्यगत सूचना उपलब्ध गराएर ठोस निर्णयमा पुग्न सहयोग पुग्नेछ। त्यस्तै सदस्य प्रतिष्ठानको आन्तरिक क्षमता अभिवृद्धि गर्न हामी गुणस्तरीय मापदण्डमा सहयोग पुर्याउनेछौँ र दक्ष जनशक्तिको उपलब्धताका लागि समन्वय पनि गर्नेछौँ। साथै सदस्य प्रतिष्ठानलाई बजारीकरणमा सहयोग पुर्याउन संगठनले B2B network वृद्धि गर्ने कार्यक्रमलाई अझ तीव्रता दिनेछ। निर्यात व्यापार प्रवर्धनका लागि संगठनको कार्यालयमा निर्यात प्रवर्धन डेस्क स्थापना गरेर आवश्यक समन्वय र सहजीकरण गर्ने कार्य अघि बढाइनेछ। दोस्रो रणनीतिक लक्ष्य नीतिगत बहस पैरवी। संगठन तात्कालिक र दीर्घकालिक मुद्दा र समस्यामा केन्द्रित रहेकाले सदस्य प्रतिष्ठानको सहभागिता र सक्रियता नै मुख्य प्राथमिकता हुनेछ। संगठनले उद्योग भ्रमण, समस्या पहिचान, वर्गीकरण, तथ्यगत सूचना सङ्कलन, नीतिगत अन्तर्क्रिया, डेलिगेसनका माध्यमबाट व्यवस्थित पैरवीको कार्यलाई गतिशील बनाउनेछ। बहस पैरवीका मुख्य मुद्दा र विषय यस्ता छन्: विश्वासको वातावरण निर्माण, अनुमान योग्य नीतिगत व्यवस्था, प्रक्रियागत जटिलताको सरलीकरण, ऊर्जाको सहज र भरपर्दो उपलब्धता, लागत कम गर्न पूर्वाधारको विकास, वित्तीय सहजता, निर्यात प्रवर्धन र आयात प्रतिस्थापन, खुला बजार नियमन र असल औद्योगिक श्रम सम्बन्ध। तेस्रो रणनीतिक लक्ष्य युवा लक्षित एकाडेमी। युवा लक्षित कार्यक्रम हाम्रो अर्को प्रतिबद्धता हो, जसले दक्ष जनशक्तिको निर्माण र सफल उद्यमी जन्माउनेछ भन्ने हाम्रो विश्वास रहेको छ। यसका लागि संगठनले CIM अन्टरप्रेनरसिप एकाडेमीलाई सक्रिय बनाउनेछ। यो रणनीतिक लक्ष्य इन्डस्ट्रिज एकाडेमियाको अन्तर्सम्बन्धमा आधारित छ। यस अन्तर्गत मुख्य दुईवटा कार्यक्रम सञ्चालन गरिनेछ। पहिलो हो युवा विद्यार्थीलाई कामको वास्तविक अवस्थासित परिचित गराउन स्कुल टु वर्क ट्रान्जिसन, उद्यमशीलता गर्न चाहनेका लागि स्टार्टअप बिजनेस इन्क्युबेसन कार्यक्रम। संगठनको फ्ल्यागसिप कार्यक्रमका रूपमा विराट एक्सपो 2026को आयोजना गरिनेछ। International Conference on Quality Management सिस्टमको कार्यक्रम पनि सम्पन्न गरिनेछ। साथै यस आयोजनाले औद्योगिक प्रतिष्ठानलाई अन्तर्राष्ट्रिय बजारमा आफ्नो पहुँच पुर्याउन मद्दत पुर्याउनेछ। साथै क्षमता अभिवृद्धि र अनुपालनाका क्षेत्रमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अभ्यासबारे जानकारी हुनेछ। त्यसैगरी स्वदेशी उत्पादन प्रवर्धन गर्ने अभियान मेरो देश मेरै उत्पादनलाई निरन्तरता दिइनेछ। स्थानीय उद्योग व्यवसायीको हौसला र प्रतिष्ठा अभिवृद्धि गर्न CIM entrepreneur अवार्ड्सको आयोजना गरिनेछ। उल्लेखित रणनीतिक रोडम्यापले हाम्रा मुख्य प्राथमिकता र तिनको कार्यान्वयनका लागि आवश्यक र योग्य पाइलाहरू प्रस्तुत गर्दछ। यसले औद्योगिक रूपान्तरणको अर्को चरणलाई निर्देशित गर्नेछ भन्ने हाम्रो विश्वास छ। यस्ता क्रियाकलापबाट हामी प्रतिस्पर्धात्मक, लचिलो र भविष्य केन्द्रित बनाउने दिशामा काम गर्नेछौँ। हाम्रो यात्रा रूपान्तरणकारी उद्देश्यको हुनेछ। यस यात्रामा हामी हाम्रा सदस्य प्रतिष्ठान, सरोकारवाला, नीति निर्माता र औद्योगिक नेतृत्वकर्ताहरू ऐक्यबद्धताका साथ सहभागी हुन अनुरोध गर्दछौँ। अनि मात्र नेपाललाई राष्ट्रिय र अन्तर्राष्ट्रिय फोरममा आफ्नो आर्थिक दृष्टिकोणलाई स्पष्टताका साथ परिचित गराउन र अघि बढाउन सहयोग पुग्ने हाम्रो विश्वास छ।
तपाईहरू सबैको सकारात्मक सुझावको अपेक्षा गरेका छौँ। धन्यवाद।